तपाईँ कहिल्यै पार्टीको नीति र नियमभित्र रहनु भएन। सार्वजनिक खपतका लागि चर्चित चिजहरू बोल्ने, त्यसैको आवरणमा पार्टीभित्र अराजकता सृजना गर्ने। तपाईँलाई पार्टीको पर्सा जिल्ला कमिटीले साधारण सदस्य नरहने गरी कारवाही गर्नेदेखि लिएर पछिल्लो पटक जितेन्द्र सोनलको सरकार ढाल्नेसम्म, संसदमा कालो मोसो दल्नेसम्म, सडकमा नाङ्गो प्रदर्शन गर्ने जे जे गर्नुभयो, तपाईँ अराजकताको प्रतीक हो।
होइन, हो हो। होइन, पार्टीको नीति र नियममा म चलिनँ भन्छन् भने यदि भ्रष्टाचारै पार्टीको नीति र नियममा पर्छ भने म चलिनँ भन्छु म, होइन। यदि पार्टीभित्रै भइरहेका सांस्कृतिक विचलनहरूको विषयमा कुरा उठाउन नपाइने हो भने म पार्टीको नीति र नियम विपरीत चल्यो भन्छु। तर पार्टीभित्र भएका यस्ता विषयहरू जुन विषय चाहिँ जनतामा जाँदाखेरि जनताले सिधै हामीले, मैले भन्छु कि माओवादी पार्टीका मधेस प्रदेशमा रहेका नेता कार्यकर्ताहरूको चाहिँ सोसल अडिट हुनुपर्छ। त्यो सोसल अडिट थर्ड पार्टीले अडिट गर्यो भने एउटा विषय हो, तर हामी त्यो पार्टीमा रहँदै गर्दाखेरि हामीले पनि त सेल्फ अडिट गरिरहेका हुन्छौँ नि, होइन? हजुरको पार्टीले म माथि कारवाही गर्यो भन्ने विषयमा जिल्लाले कुनै दिन मलाई चाहिँ साधारण सदस्य नरहने गरी कारवाही गर्यो भनेर विज्ञप्ति निकाल्दाखेरि त्यो विज्ञप्ति आधिकारिक होइन भनेर केन्द्रले विज्ञप्ति निकाल्यो फेरि त्यसपछि, होइन?
भन्छ
भनेपछि पार्टीभित्र रहेका अराजक गतिविधि, नीति र नियममा नचल्ने व्यक्तिहरूको अगेन्स्टमा म लड्दाखेरि चाहिँ मलाई त्यहाँ पनि एक किसिमको ब्याकफायर त भइरहेको हुन्छ, तर म निरन्तर लड्दै गएको हुँ। यत्रो हुँदै तपाईँ हजुरले यसरी बुझ्नुहोस् कि मधेस प्रदेशमा विगतको चुनावमा नेकपा माओवादीबाट जम्मा 4 जना जितेका हुन् प्रदेश सांसद, प्रत्यक्ष जम्मा 4 जना जितेका हुन्।
प्रत्यक्ष
सङ्घीय सांसद त एकजना पनि जितेन नि त, होइन? प्रत्यक्ष जित्न 12 र पर्सामा एकजना म मात्र जितेको हुँ। त्यसपछि रौतहट जानुहोस्, त्यसपछि सर्लाही जानुहोस् हजुर, भनेपछि किन त यो किन भइरहेको छ त, होइन?
भनेको तपाईँमा एउटा दम्ब र अहम यो रहिरह्यो।
होइन, दम्ब र अहम होइन, दम्ब र अहम होइन,
पख्नुहोस् न, तपाईँमा दम्ब र अहम यही रहिरह्यो कि म भएर यहाँ माओवादी पार्टी छ, म भइन भने के हुन्छ?
होइन होइन, त्यो दम्ब र म भएरै माओवादी पार्टी त रहिरहन्छ त। म अहिले छुइनँ तर पार्टी त छ नि, होइन? तर पार्टीको म होइन त्यो मैले भन्न खोजेको अब अहिले नेपाली कम्युनिस्ट पार्टीको रूपमा पार्टीका ती साथीहरू जो मसँग काम गर्छ उनीहरू त्यहीँ छन् नि, उनीहरू त्यहीँ छन्, उनीहरू जनता पनि त्यहीँ छन्, उनीहरू पनि त्यहीँ छन्, उनीहरूको पार्टीको एजेन्डा पनि छ।
अहिले माओवादी पनि छैन।
म के भन्छु, त्यो दम्ब यदि मैले देखाएको भने उहाँलाई त अहिले निर्वाचन खुल्ला रूपमा अहिले निर्वाचन लाग्छ, 4वटा क्षेत्र छ पर्सामा, 4वटा क्षेत्र छ बाह्रमा, त्यहाँ उहाँहरू गएर अहिले पनि उहाँहरूले आफ्नो एजेन्डालाई चाहिँ जनतामा स्थापित गर्न सक्छन् भने जनताले पत्याउँछ नि त। त्यसमा त मेरो कुनै न रोकटोक छ न म कसैलाई रोक्नेवाला छु।